नमस्कार, मेरो फेसबुक पेज र हाम्रो समित दाईको फेसबुकबाट जतिले यो लाइभ हेर्नु भएको छ सबैजनालाई नमस्कार। यति बेला चाहिँ मालाश्री रेकर्डिङ स्टुडियोमा छु। एउटा एकदम मार्मिक देउडा गीत भर्खरै रेकर्डिङ भएको छ। भाइले चाहिँ दिदी गाइसकेपछि सानो टुक्का लाइभ गरिदिनु भन्नुभएको थियो, त्यसैले चाहिँ आज म लाइभमा हजुरहरूसँग जोडिएको छु। यो गीत चाहिँ हाम्रो साजन परियारजीको यो देउडा कोसेली हो। उहाँले यो गीतमा स्वर दिनु भएको छ र मैले उहाँसँग स्वर मिसाउने प्रयास गरेको छु। मेरो भोकल चाहिँ आज भइसकेको छ, हाम्रो साजनजीको भोकल बाँकी रहेको छ। लय शब्द चाहिँ हाम्रो नेत्र परियार भाइले गर्नुभएको छ। निकै राम्रो लय शब्द गर्नुहुन्छ, उहाँको लय शब्द मलाई जहिले पनि मन परिरहेको हुन्छ र आज पनि एकदमै राम्रो लय शब्द बनाउनु भएको छ, गाउने अवसर दिनुभयो, एकदमै धेरै धन्यवाद छ भाइलाई। त्यसै गरी यो गीतसँग सम्बन्धित धेरैजना हुनुहुन्छ, के अरे सहयोगीहरू हुनुहुन्छ। रमेश परियार हुनुहुन्छ, मदन परियार हुनुहुन्छ, प्रकाश परियार हुनुहुन्छ, विक्रम परियार, गणेश परियार, अशोक टियल हुनुहुन्छ। यो गीतसँग जति पनि सम्बन्धित हुनुहुन्छ सबैजनालाई धेरै धन्यवाद छ। त्यसै गरी यो गीतलाई रेकर्ड गर्नुभएको छ हाम्रो विमल भाइले, यहाँ हुनुहुन्छ।
हेलो हाई नमस्ते।
दाइको मोबाइलबाट पनि देखाइहाल्नु।
एरेन्ज
अनिपछि त्यसै गरी
यो गीतलाई एरेन्ज
दाइ फोन आयो। यो गीतलाई चाहिँ एरेन्ज गर्नुभएको छ हाम्रो समित परियार दाइले, एकदमै राम्रो एरेन्ज गर्नुभएको छ। मैले पहिलोपटक दाइको एरेन्जमा होइन, पहिला पनि गाएको छु, दोहोरी गीत गाएको छु मैले, आज फेरि गाउने अवसर पाएको छु।
पहिला पनि गाउनु भएको छ, धेरै गाउनु भएको छ।
धेरै धेरै धन्यवाद छ दाइलाई पनि, निकै राम्रो एरेन्ज गर्नुभएको छ। त्यसै गरी जति पनि यो गीतसँग सम्बन्धित हुनुहुन्छ सबैजनालाई धन्यवाद। दाइ एक दुई कुरा बोलिदिनु न, दाइले बोल्नुहुन्न रे।
केही।
ल ठिक छ, अब हामी एक टुक्का सुनाउँछौँ है त, कस्तो लाग्छ प्रतिक्रिया। हजुर, बाँझ परदेश बाइगई बिहा भएका 2 महिनामै झल्का मात्रै लगाइगई 2 दिनका झलिमली, निकै मार्मिक गीत रहेको छ। सब धेरै धन्यवाद छ नेत्र परियार भाइ, निकै मिठो लय शब्द गर्नुभएको छ, त्यसको लागि सम्पूर्ण टिम जति पनि हुनुहुन्छ सबैजनालाई एकदमै धेरै धन्यवाद छ भन्दै आज मैले लाइभबाट छुट्टिनु पर्ने हुन्छ। सबैजनालाई शुभ दिन भन्दै अहिले चाहिँ छुट्टिन्छु। नमस्ते।
बाई बाई सबै।